फालेर खोलामा चोबुलेर हावाबाट डरले बस्छन् भनेर पहिला जमाना त्यस्तो हो बाबु।
खोलामा नि चौबुले? त्यस्तरी बिहा गर्थे है आमा। हजुरको मात्र त्यस्तो हो कि अरूको पनि त्यस्तो हुन्थ्यो आमा?
सबै त्यस्तै हो।
सबैको त्यस्तै हुन्थ्यो है।
पहिला अहिले त हलौ भन्यो भने त कहाँको मान्छे कहाँ आउँछन्, कहाँको मान्छे कहाँ जान्छन्, त्यस्तो।
अहिले त्यस्तो छ कि नै? ए अँ, अहिले त त्यस्तो छ है आमा।
हजुर,
पहिलाको जमाना ठिक कि अहिलेको आमा?
हाम्रो जमाना ठिक थियो।
त्यस्तो लतारेर सिस्ना गाँजा हाल्ने, पानीमा चबुल्ने, त्यस्तो पनि जमाना ठिक हुन्छ र आमा?
अन्त हो भए पनि त उति बेलाको राम्रो थियो नि त जमाना। अहिले त दुगर्न जान्छन् रास्तामा 5 बोतल ए 10 बोतल त्यो पेप्सी खान्छन्, राँगा खान्नन्।
अँ
हाम्रोमा त गर्दन नापेर राँगा खान्थे।
ए अँ,
अहिले क्या जमाना राम्रो, रक्सी खान्थे, रोटी खान्थे,
आजभोलि रक्सी खान्नन् र
ए डिएफ खान्छन्, पेप्सी।
पेप्सी।
हजुर।
आजभोलि पेप्सी खान्छन् आमा, रक्सी खान्नन्। हजुरले पेप्सी खानुभयो
हामी बुढाबुढीलाई त झन् गयौँ भने यति दिन्छन्, नत्र जान्नौँ।
के आमा, रक्सी कि पेप्सी?
पेप्सी यति
तपाईँलाई पेप्सी खान मन लाग्छ?
लाग्छ कि यार, डिएफ खाम
दर्शकवृन्द, तपाईँको गाउँघरमा त पेट्रोल, डिजेल र बिजुलीबाट चल्ने मेसिन आइसक्या होला, तर बागलुङको निसी खोलामा एकजना आमा अझै पनि पानी घट्टाले पिसेको आटो खानुहुन्छ। डिजेल पेट्रोलबाट पिसेको मन पर्दैन है
मन पर्दैन। खास त्योमा भिटामिन सबै उड्छ, भिटामिन सबै उड्छ।
हजुर? ए आटोको यो पिसेको भिटामिन उड्छ आमा?
हजुर।
त्यस्तो पनि हुन्छ र?
फलेको मिठो हुन्छ भन्छन्, हामी खान्नौँ, रसिलो हुन्न, बिरसिलो हुन्छ हामीलाई, अरूलाई त मिठै हुन्छ।
ए अँ अँ, तपाईँलाई त पिसेको त उषा पिसेको त मिठै हुन्न है।
हजुर
हामी आमासँग केही कुराकानी गर्नेछौँ। आमा नमस्ते, पानी घट्टामा हो हजुर?
हजुर, नमस्ते बाबु, नमस्ते। हजुर, आँटो पिस्न आएको।
ए आटो पिस्न आउनु भएको?
हजुर।
मिसिनमा लानुहुन्न, बिजुलीबाट चल्ने पेट्रोलबाट चल्ने मिसिनमा लानुहुन्न?
है त्योमा त जल्छ मिठो हुन्न।
जल्छ मिठो हुन्न भनेको के जल्छ आमा?
बिजौले त्यो तातो बनाउँछ, धेरै राख्ने भए नमिठो हुन्छ।
अँ ए नमिठो हुन्छ, त्यही भएर हजुर चाहिँ यहाँ आएर पानीबाट चल्ने जाँतोमा पिस्नुहुन्छ
हजुर हजुर, घट्टमा।
घट्टामा।
हजुर,
कति पुरानो भयो नि आमा यो घट्टा?
यो त 3 पुस्ता भयो बाबु।
3 पुस्ता भइसक्यो।
हजुर।
यहाँ पिस्दाखेरि गाह्रो हुँदैन आमा?
होइन, त्यही पानी उ गर्दा ढल्काँदा र झिक्दा अलि धौ हुन्छ, त्यहाँ त सजिलो हुन्छ, बराल्ने उखर्ने त्यही त हो।
ए पानी उताबाट लाउनु पर्छ आमा?
हजुर।
अघि त्यहाँ लाउनु भएको थियो नि, त्यो बन्द गर्ने लाउने के गर्ने हो त्यो चाहिँ?
यताबाट मार्ने उताबाट चलाउने,
अनि पानी सानो आयो भने के हुन्छ त आमा?
चल्दैन, घट्ट चल्दैन।
ए घट्टा चल्दैन पानी सानो आयो भने है।
हजुर।
अनि यो पानी घट्टामा पिसेको आटो कतिको मिठो हुन्छ नि आमा?
दामी मिठो हुन्छ बाबु।
ए दामी मिठो हुन्छ।
हजुर।
अरू बिजुलीबाट पेट्रोलबाट चल्ने मिठो हुन्न हजुरलाई?
खै मिठो त हाम्रो के अरे पिस्ने त एउटै हो, अब महँगो ल्याउँछन्, पैसा खोज्छन्, हामी जस्ता गरिब छिन् पैसा छैन।
अँ अँ ए पैसा लिन्छन्, त्यही भएर तपाईँ चाहिँ यसैमा आउनुहुन्छ।
हजुर, हामी बेथी गरेको नि फेरि पैसा दिनु भएन, एक
यसमा त आमा फेरि ढिला हुन्छ नि त पिस्न, होइन र?
ढिलो हुन्छ, आटो मिठो हुन्छ।
आटो चाहिँ मिठो हुन्छ है।
हजुर
ओहो, आमालाई त आज फेरि हामी चाहिँ हजुरको घरमा गएको थियौँ आमा, हजुर त हुनुहुन्न रहेछ।
हजुर। पिस्न आएको बाबु।
पिस्न आउनु भएको कति बेला आउनु भएको नि यहाँ?
हजुर, भर्खरै आएर चलाउँदै थिएँ तपाईँहरू।
चलाउँदै हुनुहुन्थ्यो? ए ए अँ
हजुर, पानी हालेर भर्खरै पिस्दै थिएँ।
अँ अन्त यो ठाउँमा अन्त यो मेसिन छ कि नै आमा, पानी घट्टा मेसिन?
छैन बाबु, यो खोलामा यति छ।
छैन, यति मात्रै हो।
हजुर, छैन।
यहाँ चाहिँ कति आउँछन् नि आमा यो मकै पिसाउन?
कोही कोही आन्छन्, धेरको बिचो उहाँ उमा बिजौल मिलमा पिस्छन्, कोहीले धेर पुरानो मान्छेले यसमा आउँछ पिस्न।
हजुर, यो घट्टा हजुरको हो कि अरू कसैको हो?
होइन, यहाँ मुखियाको हो बाबु।
ए मुखियाको हो।
हजुर।
अनि यो घट्टामा फ्रीमा पिस्न पाइन्छ कि के हो त?
पाइन्न बाबु, मुसुल तिर्ने हो, जेला तिर्ने हो।
के तिर्ने? ए ज्याला तिर्ने। के हो त्यो ज्याला तिर्ने फेरि?
हजुर, गट्टाको मुसुल तिर्ने।
त्यो पिसेको आटो तिर्ने हो कि ए मकै झिक्ने दिने हो?
मकै झिकी अघि नै।
ए त्यस्तो नियम छ यहाँ चाहिँ।
हजुर, मकै।
ए हो र। तपाईँ चाहिँ अरू बिजुलीबाट चल्ने मिसिनमा अहिलेसम्म जानु भएको छैन?
गएको छैन म।
यसैमा खाने, यसैमा पिसेको खाने हो र?
यहीमा पिसेको खाने हो।
अनि आमा हजुर त एक्लै बस्नुहुन्छ होइन?
हजुर।
छोराहरू आए कि आएनन् हजुरका?
आएको छैनन् बाबु, मङ्सिरमा आउँछौँ भन्छन्।
मङ्सिरमा आउँछौँ भन्छन्।
हजुर।
कुरा भइरहेछ कि नै त आमा?
कहिले कोही कोहीको मोबाइलमा फोन गर्दा भन्छन् के र, तर मेरो मोबाइल छैन।
हजुर, त्यही त, पहिला त कुरा हुन्थेन होइन र, भिडियो बनाइसकेपछि चाहिँ हजुरलाई पनि माया गर्न थालेछन्, मलाई माया गर्न थालेछन् भन्ने कुरा गर्नुहुन्थ्यो। कस्तो छ अहिले?
हजुर हजुर, त्यस्तै भन्छन्, आउँछौँ आमा।
के भन्छन्? अनि आमा श्रीमान त चाँडै बित्नुभयो है हजुरको?
हजुर, चाँडै बितेको,
कति भयो रे हजुरको श्रीमान बितेको आमा?
50 सालमा बितेको नि के कति भयो त म गन्न जान्दैन।
50 सालमा बित्नु भएको है, अहिले 30-31 वर्ष भइसक्यो।
हजुर हजुर।
श्रीमान नहुँदा कतिको गाह्रो हुन्छ नि आमा?
खै अहिले त बा सजिलो हुन्छ, बा अप्ठ्यारो हुन्छ, बा गाह्रो हुन्छ, बिसरिसकेँ बाबु।
बिर्सिसक्नुभयो है।
हजुर।
त्यसरी बिहा गरेर ल्याएको श्रीमान होइन, तपाईँलाई त लतारेर ल्याएका हुन् नि त होइन र श्रीमानले?
हजुर।
के गरेर ल्याएको थियो अरे आमा?
ए उति बेला केटाको मन पर्यो भने लतार्दै ल्याउँछन्।
अनि पानीमा हाले, सिस्नामा हाले, के के भन्नुहुन्थ्यो, के के गरेका हुन् रे आमा?
सिस्नुको झाङमा फालिदिन्छन् रोएपछि, हुन्न मन नपरेपछि पानीमा भिजाउँदै।
किन त्यस्तो गरेका हुन् नि आमा हजुरलाई ल्याउँदाखेरि?
ए जमानाको कुरा अब मान्छेलाई रोएर त्यो डरले भए नि काँप्री बस्छन् भनेर।
ए तपाईँ चाहिँ यहाँ बुढासित आउन खासै मान्नु भएको थिएन, त्यही भएर चाहिँ हजुरलाई अलिकति अप्ठ्यारो गराएको थिएँ हजुरलाई। सिस्नामा चोबल, सिस्नामा झाडीमा फालेका हुन् आमा?
फालेर खोलामा चोबेलेर हाँबाट डरले बस्छन् भनेर पहिला जमाना त्यस्तो हो बाबु।
खोलामा नि चौबुले? त्यस्तरी बिहा गर्थे है आमा। हजुरको मात्र त्यस्तो हो कि अरूको पनि त्यस्तो हुन्थ्यो आमा?
सबै त्यस्तै हो
सबैको त्यस्तै हुन्थ्यो है।
पहिला।
अहिले त्यस्तो छ कि नै?
ए अहिले त हलौ भन्यो भने त कहाँको मान्छे कहाँ आउँछन्, कहाँको मान्छे कहाँ जान्छन्, त्यस्तो।
ए अहिले त त्यस्तो छ है आमा।
हजुर,
पहिलाको जमाना ठिक कि अहिलेको आमा?
हाम्रो जमाना ठिक थियो।
त्यस्तो लतारेर सिस्ना गाँजा हाल्ने, पानीमा चोबुल्ने, त्यस्तो पनि जमाना ठिक हुन्छ र आमा?
अन्त हो भए पनि त उति बेलाको राम्रो थियो नि त जमाना। अहिले त डुगर्न जान्छन् र जम्मा 5 बोतल ए 10 बोतल त्यो पेप्सी खान्छन्, राँगा खान्नन्। हाम्रोमा त गर्दन नापेर राँगा खान्थे।
ए अँ,
अहिले क्या जमाना राम्रो, रक्सी खान्थे, रोटी खान्थे,
आजभोलि रक्सी खान्नन् र
ए दियाप खान्छन् पेप्सी।
पेप्सी?
हजुर।
आजभोलि पेप्सी खान्छन् आमा, रक्सी खान्नन्। हजुरले पेप्सी खानुभएको
हामी बुढाबुढीलाई त झन् गयौँ भने यति दिन्छन्, नत्र जान्नौँ।
के आमा, रक्सी कि पेप्सी?
पेप्सी यति
तपाईँलाई पेप्सी खान मन लाग्छ?
लाग्छ कि यार दियाप खाम।
खानुहुन्न आजभोलि?
हजुर
अनि हामीले रासन पानीहरू पनि ल्याइदिएका थियौँ, सकियो कि छ?
हजुर, सकिएर।
पैसा पनि छोडेका थियौँ।
हजुर, सकियो के अरे बाबु, नुन किन्न पर्यो, खोर्सानी किन्न पर्यो, मासु खान पर्यो, सकिन्छ के अरे बाबु।
हजुर हजुर, सकिन्छ है।
हजुर।
हजुरलाई अब रात पर्न लाग्यो होला आमा, कति टाढा पर्छ अरे घर चाहिँ?
ए है माथि हो बाबु।
यता माथि है आमा।
हजुर।
भारी तपाईँले बोक्नुहुन्छ कि मैले बोक्दिउँ?
भयो बाबु, मै थोरै छ, थोरै छ।
कति छ ल लिएर आउनु न आमा। ए अझै त्यो बनाउन छ क्या हो है?
उखर्ने छ क्यार छोरा।
ए हो र, गाह्रो छ है आमा एक्लै बस्दाखेरि?
हजुर, रात पर्यो, अहिले आँखा देख्दैन, लाइट छैन, भान्सा पका छैन बाबु, छैन, बिजौल छैन,
लाइट बत्ती पनि छैन हजुरको? घरमा बिजुली छ कि नै रे आमा? बिजुली पनि छैन है।
छैन।
त्यो अँध्यारोमा बस्न गाह्रो दुःख हुन्न आमा?
ए हुन्छ के अरे बाबु, कोही बेला भोकै सुत्छु, भान्सा आतो पकाउने अँध्यारो भएर।
किन नि आमा भोकै सुत्ने?
अब अँध्यारो हुन्छ, अँध्यारोमा अब उ गर्न सक्दैन। अन्त कोही बेला भोकै सुत्ने हुन्छ, कोही बेला पकाएर खाने, दिउँसै पकाउने।
ओहो, यसरी पिसेर होइन आमा?
हजुर, कलाउने फेरि यसलाई पिसेर लगेर मात्रै ओह्राल्ने हो र बाबु।
पहिलाको जमाना ठिक छ हजुरलाई होइन?
ए हामीलाई
अहिले त यस्ता के जमाना आयो भन्ने हुन्छ कि आमालाई त?
ए अहिले त के आइमाई के लाउँछ र, दौरा सुरुवाल लगाउँछन्, गाडा पार्दैनन्, लुङ्गी लगान्नन्,
के हुन्छ आमा? हजुर, ए हजुर हजुर।
बाल छेकेर।
होइन आमा, अरूभन्दा नि तपाईँलाई त्यसरी बिहा गरे, लतारे, त्यो सिस्नामा गाँजीमा हाले, अनि खोलामा चोबुले होइन, त्यो जमानाभन्दा त अहिलेको जमाना त राम्रो छ होला नि बिहा गर्नको लागि त।
ए राम्रो छ बाबु, डुगरा डुगर डुगर्छन्, 2 दिन 3 दिन बस्छन्, अब फेरि खँगाल्छन्, जान्छन्।
त्यहाँबाट फेरि अन्त जान्छन्। त्यस्तो पनि हुन्छ र आमा?
खै उस्तै गर्छन् त आजकल।
त्यस्तै गर्छन् हो र?
हजुर, आजकलका मान्छे त्यस्तै गर्छन्।
अच्छा, गर्दैनन् आमा, सबै त त्यस्तो कहाँ हुन्छन् त नि।
हामी त बुढा मऱ्यो भने बस्यौँ, नानी पाल्यौँ।
तपाईँलाई अन्त कतै जान मन लागेन बुढा मरेपछि?
ए क्या त जाने बाबु,
तिनी साना चिचिलाहरू पाल्न पर्यो होइन?
त्यस्ता नानी पाल्न पर्यो।
हजुर
छोरा छोरी हेऱ्यौँ, नाति नातिना देखियो, पनातिसम्म देखियो, कता जाने मर्ने बेलामा।
हो हजुर। हेर्नुहोस् त दर्शकवृन्द, यहाँ चाहिँ तलबाट पानी बग्छ है आमा, तलबाट पानी बग्छ।
हजुर
त्यो पानीले त्यो यो झाँतो चाहिँ मजाले चल्छ, घुम्छ। र यहाँ माथि यस्तो डाली छ, यो डालीमा चाहिँ डालीमा मकै राख्ने र यहाँ चाहिँ पिस्छ। यो अचम्म छ हेर्नुहोस्। अहिलेको जमानामा पहिला पहिलाका मान्छेहरूले त यसै गरेर पिसे, तर अहिलेकालाई त मलाई लाग्छ पानी घट्टा के हो भन्छन् होला। तर पानी घट्टा पुराना बाबुबाजेले चाहिँ यसरी पिसेर आटोहरू खानुहुन्थ्यो। हजुरलाई चाहिँ आमा त मिसिनमा पिसेको, त बिजुलीबाट पिसेको, डिजेल पेट्रोलबाट पिसेको मन पर्दैन है?
मन पर्दैन, खास त्योमा भिटामिन सबै उठ्छ, भिटामिन सबै उठ्छ।
हजुर? ए आटोको यो पिसेको भिटामिन उठ्छ आमा?
हजुर।
त्यस्तो पनि हुन्छ र?
फलेको मिठो हुन्छ भन्छन्, हामी खान्न रसिलो भन्न, बिरसिलो भन्छ हामीलाई, अरूलाई त मिठै भन्छ।
ए अँ अँ तपाईँलाई त पिसेको त उषा पिसेको त मिठै हुन्न है?
हजुर।
हेर्नुहोस् त आमा आज पनि पानी घट्टामा पिसेर आटो खानुहुन्छ। मलाई त्यो बिजुलीबाट डिजेल पेट्रोलबाट पिसेको खाना मन पर्दैन भन्नुहुन्छ। पहिलेका बुढाबुढीहरू जति दुःख गरे पनि, दुःख भए पनि पहिलाकै जमाना ठिक थियो बाबु, अहिलेको त के विकृति आयो यस्तो भन्ने कुरा गर्नुहुन्छ आमाले। आमासँग पानी घट्टाको विषयमा कुराकानी गऱ्यौँ। पानी घट्टाको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म बाबुराम पाण्डे पनि बागलुङको निसी खोलादेखि बिदा हुन्छु। नमस्ते आमा। यो मैले बोकेर लगिदिउँ र
हजुर। भो बाबु मै बोक्छु, भो भन्न थोरै छ बाबु,
हजुरलाई गाह्रो हुन्छ होला, ल्याउनु आमा भो। अहिले फेरि बुढी मान्छेलाई बोकाएर आफू लख्रे लख्रे हिँडेछ भन्छन् नि आमा। मैले त्यतासम्म त मैले लगिदिइहाल्छु नि आमा।
भन्दैनन् मै।
सरर पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन्न। आमा कहाँ हो तपाईँको, कताबाट जाने हो?
ओ माथि हो बाबु, यतैबाट जाने।
ल आउनुहोस् जाम आमा। आमाको घरमा जाँदैछौँ। फेरि दर्शकहरूले गाली पनि गर्नुहुन्छ, फेरि आमालाई बोकाएर आफू चाहिँ लख्रे लख्रे हिँडेछ भन्नुहुन्छ। त्यही भएर म चाहिँ आमाको घरसम्म पुर्याएर आउनेछु। ल आउनु आमा, जाम।
हजुर।